नमस्कार हजुर,
नमस्कार।
तपाईहरू सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि मैले आज केही विषयवस्तु यहाँ राख्न गइरहेको छु। तपाईहरूले देखेको, जानेको, बुझेको भन्नुहोला। र हजुरले स्कुल विद्यालय जानुहुन्छ, पढ्नुहुन्छ होइन, गाउँघरमा गाईबस्तुहरू देख्नु भएको छ, कुकुर, बिरालो, चरा, हात्ती, सुगा, भैँसी, गाई, बाख्रा, कुखुरा लगायत विभिन्न प्रकारका जीवजन्तुहरू देख्नुभएको छ हो?
हो।
देख्नुभएको छ तपाईँले नि?
देखेको कति ठुलो खान।
ल ठिक छ। अब तिनीहरूले कस्तो भोजन खान्छन् भन्ने विषयमा म यहाँ जोड्दैछु। म सोध्छु है दुवैजनालाई, जसले जानेको छ, न सानो मान्छेले नजान्न पनि सक्छ, ठुलो मान्छेले चाहिँ पक्कै जानेको छ होला होइन। मैले सर्वप्रथम गाईले के खान्छ? गाईको भोजन के होला?
गाईको भोजन हरियो घाँस हो।
के हो?
हरियो घाँस खान्छ गाईले हो।
घाँस त सानो पनि हुन सक्छ।
र अब भैँसीले के खान्छ?
भैँसीले पनि घाँस खान्छन्।
अनि चराले के खान्छ? चराले
चराले गेडागुडी खान्छन्।
दाना गेडागुडी खान्छ हो।
दाना
चामल, गहुँ, फापर हो। अनि कोही चराहरूले हरियो पातहरू पनि खान्छ।
खान्छ।
खास चराको खाना दाना हो।
अनि बाँदरहरू
अनि बाँदरले के खान्छ? बाँदरले केरा पनि खान्छ, अरू मकै खान्छ,
केरा खान्छन्,
सबै फलफुल खान्छन्।
सबै फलफुल खान्छ।
आम पनि खान्छन् होला।
त्यसो भए अनि गाईले के खाने रहेछ?
गाईले हरियो घाँस खान्छन्।
बाख्राले के खान्छ बाबु?
बाख्राले त
मुनिले के खान्छ? के खान्छ?
मुनिले पनि घाँस खान्छन्।
के खान्छ अरे मुनिले?
घाँस
बाख्रा घाँसपातहरू खान्छ हो।
पातहरू खान्छन्।
खान्छन्। कता त पहिला घाँस त सानो यति ठुलो खान्छ त्यो भन्दै ग्रिन कलरको
दाना पनि खुवाउँछन् होइन बाख्रालाई। ल ल ल, अब म अर्को सोध्दैछु, भैँसीले के खान्छ?
भैँसीले घाँस खान्छन्।
घाँसै खान्छ। अनि गाई गोरुले के खान्छ?
गोरुले पनि घाँसै खान्छ।
गोरुले पनि घाँसै खान्छ हो। चराहरूले पनि दानाहरू खान्छ हो चराहरूले।
दाना त यति सानो।
अनि कुकुरले के खान्छ?
कुकुरले मासु खान्छ।
कुखुराले के खान्छ?
कुखुराले,
हड्डी पनि खान्छन्, हड्डी पनि।
ए हड्डीले, कुकुरले हड्डी खान्छ। बिरालोले के खान्छ?
बिरालोले दुध खान्छ, मुसा खान्छ,
दुध, मुसा पनि खान्छ। उसले मुसा पनि खान्छ, दुध मुसा मारेर खान्छ।
दुध पनि खान्छ,
अनि तर दुध पनि घरपालुवा भएर दुध पनि खाने गर्छ हो।
दुध पनि खान्छ।
त्यसै कारणले
भात पनि खान सक्छन् किनकि यति सानो अब ठुलो भयो।
अब बाघको, सिंहको खाना के हो? बाघको खाना के हो?
बाघको खाना जनावरहरू
जनावर मासु हो, मासु खान्छ जनावरको, अरू जनावरलाई मारेर खान्छ हो बाघले।
मारेर खान्छन् किनकि आफ्नो प्यान्जा
बाघ सिंहले चाहिँ।
मासु खान्छन्।
खानेर
ल ठिक छ। अब मैले यो विषयवस्तु राखेँ। अब यति जान्नुभयो, बुझ्नुभयो, यो गाउँघरमा तपाईँले चाहिँ गाईबस्तु घोडाले के खान्छ?
के खान्छ। घोडालाई त आगो लागेपछि गर्छ।
के खान्छ घोडाले?
घाँस
घाँस, दाना पानी खान्छ त्यसले पनि हो।
पानी त खान्छन् किनकि पानी कस्तो छ।
ल ठिक छ। अब
एलिफेन्टले पनि पानी खान्छन् होइन।
यति कुरा तपाईँहरूले बुझ्नुभएको रहेछ गाउँघरमा होइन।
खरायोले चाहिँ जाँगर खान्छ।
ए हो, गाजर खान्छ खरायोले घाँस पनि खान्छ।
त्यो फल्दाखेरि एउटा अङ्कल हुन्छ त्यो चोरेर खाइरहन्छ कि लुकेरको।
ल अब तपाईँले गाई, बाख्रा, गोरुहरूले घाँस खाएको देख्नुभएको छ कहिले?
देखेको छु।
अनि भैँसीले दुध दिन्छ कि के दिन्छ?
भैँसीले दुध दिन्छ,
दुध त
गाईले के दिन्छ?
दुध दिन्छ,
बाख्राले के दिन्छ?
दुध दिन्छ।
बाख्राको दुध मान्छेले खान्छ कि नै?
खान्छन्,
खाँदैनन्।
खान
खान्छन्,
औषधिको रूपमा खान्छन् तर बाख्राको दुध खाँदैनन् है।
मलाई थाहा छ बाख्राले त के खान्छ,
भैँसीको दुध खान्छन्?
खान्छन्, खान्छन्।
गाईको दुध खान्छन्? तिमीहरूले गाईको दुध खान्छौ?
खाछु।
सापले के खान्छ,
त्यो ल साँपले के खान्छ? सर्पाले के खान्छ?
बुढी मान्छेले खाइदिन्छ।
मुसा खान्छ सर्पाले पनि हो।
मुसा भ्यागुता।
भ्यागुता खान्छ,
खान्छन् किनकि मान्छेले पनि खान सक्छन् क्या, आफ्नो काट्छन्।
त्यो काट्छन्। ल अब यति कुरा तपाईँले गाउँघरमा देख्नुभएको छ।
काट्नु मर्छ।
बाख्राले, भैँसीले, गाईले, परेवाले, चरा, हाँस, कुखुरा, अनि एलिफेन्टले,
एलिफेन्टले के खान्छ?
हाँसले के खान्छ? हाँसले के खान्छ?
हाँसले दाना खान्छ, हाँसले पनि घाँसहरू पनि खान्छ, ल्याउ खान्छ होइन, ल्याउ पनि खान्छ।
जङ्गली जनावरको सोध्नु।
जङ्गली जनावर। अब ल यति कुरा अहिले घरपालुवा जनावरको बारेमा के कसले के खाने कुराहरू मैले यहाँ चाहिँ तपाईँहरूसँग डिस्कस गरेँ। यसको लागि तपाईँहरूले जान्नुभएको छ। तपाईँ कुन विद्यालयमा पनि सिक्नुभयो, गाउँघरमा पनि हेरेर सिक्नुभएको रहेछ होइन?
भक्तले के खान्छन् त?
ल अब हामी छुट्टिन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। ल
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। ल ल जय पशुपतिनाथ,
धन्यवाद। जय पशुपतिनाथ।
जय होस्। सबैलाई नमस्कार भन्दै हाम्रो भिडियो के
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
अनि सिक्नु यस्तै हामी जस्तै नानी बाबुहरूले पनि यसरी यस्तै कुराहरू सिक्नुपर्छ। हामीले पनि जानेको कुराहरू भने तपाईँहरूले पनि यो भिडियोलाई हेरेर अरूलाई पनि हेर्ने,
अरूलाई पनि शिक्षा दिने।
अरूलाई पनि शिक्षा दिनको लागि यो भिडियोलाई के गर्नु होला, सेयर गर्नु होला है।
लाइक, कमेन्ट, सब्सक्राइब।
ल ल हुन्छ, ल त्यही हो। ल अब हामी छुट्टिन्छौँ है।
हुन्छ।
धन्यवाद तपाईँहरूलाई, यति ज्ञान हजुरमा रहेको रहेछ। मैले सिकाएको त होइन नि, आफै हो जानेको।
होइन, आफै हो।
ल ठिक छ, धन्यवाद।